रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारूढ नेकपामा अध्यक्ष द्वयबाट एकअर्का विरुद्ध तीखो टिप्पणी। कार्यकारी अध्यक्ष दाहालले जाली झेली र फटाहा कुरा गर्ने गरेको प्रधानमन्त्री ओलीको आरोप। दाहाल भन्नुहुन्छ, म जाली हो भने तपाई महाजाली। बलात्कार र यौन हिंसा विरुद्ध संघीय राजधानी सहित सातै प्रदेशमा प्रदर्शन। डोटीमा बलात्कारको आरोप लागेका शिक्षक तारिखमा छुटे। तिहार र छठ पर्वको मौका छोपेर बजारमा खाद्यान्नमा मन लागि मूल्य असुली। चिनीको मौजदात पर्याप्त भए पनि अचाक्ली महँगो। अमेरिकामा डेमोक्रेटिक उम्मेद्वार बाइडेन राष्ट्रपतिमा निर्वाचित। अन्तिम मत परिणाम आउन भने बाँकी। र प्रिमियर लिग फुटबलमा चेल्सी, मान्चेस्टर युनाइटेड र क्रिस्टल प्यालेस विजयी। लालिगामा बार्सालाई सफलता। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी रमेश र म प्रकाश। समाचार अब विस्तारमा।
सत्तारूढ नेकपामा बैठक बोलाउने कि नबोलाउने भन्नेमा दुई अध्यक्षबीच लामो समय रस्साकस्सी चलेपछि हिजो सचिवालय बैठक बोलाउनका लागि सहमति दिन आग्रह गर्दै प्रधानमन्त्री ओलीलाई अध्यक्ष दाहालसहित 5 सचिवालय सदस्यले लिखित पत्र बुझाएका छन्। पार्टी कार्यालय धुमाइरहेमा करिब 2 घण्टा लगाएर मस्यौदा गरिएको 2 पृष्ठ लामो पत्रको शीर्षक बैठक बोलाइ पाउँ भनेर राखिएको छ। पत्रमा पार्टीमा थुप्रै समस्या देखिएको र ती समस्याको जड प्रधानमन्त्री ओली नै भएको निचोड सहित त्यसलाई सल्टाउने बैठकका लागि सहमति जनाउन आग्रह गरिएको छ। बिहान करिब 11 बजेतिर स्थायी कमिटी बैठकले पार्टी कामका लागि सेरोमोनियल मात्रै भूमिका दिएका अध्यक्ष ओलीलाई कार्यकारी अध्यक्ष दाहालले पत्र हस्तान्तरण गर्दै भन्नुभएको थियो, मैले बैठकका लागि पटक पटक आग्रह गर्दा तपाईँ मान्नु भएन, औपचारिक बैठक बोलाए पार्टी फुटको घोषणा त्यहीबाट हुने धम्की दिनुभयो। त्यसैले साथीहरूसँग अनौपचारिक छलफल गरेर औपचारिक बैठकका लागि सहमति जनाउनुहोस् भन्न आएका हौँ। पत्र बुझ्ने बित्तिकै प्रधानमन्त्री ओलीले आफू कहिल्यै बैठकको विपक्षमा नभएको बताउनु भएको थियो। उहाँले भन्नुभयो, तपाईँ र मेरा बीचमा जहिले पनि बैठककै कुरा भएको छ, उपयुक्त समयमा बैठक बोलाउनुहोस्, म सहमत नै छु, तपाईँ पार्टीको बैठकभन्दा गुटबन्दीमै रमाउनुहुन्छ। ओलीको भनाइ उद्धृत गर्दै उहाँ निकट एक नेताले कान्तिपुरसँग भने, पुरै कार्यकर्तालाई भड्काउने र दुर्भावना फैलाउने किसिमको निवेदन बोकेर आउनुभएको रहेछ। दुई पाने पत्रमा कुण्ठा मात्रै पोखिएको छ। केन्द्रीय सदस्यहरूलाई सडक छाप भन्नुभयो, स्थायी कमिटी सदस्यहरूलाई हुल्लडबाज भन्नुभयो भन्ने जस्ता कुरा पनि लेखेका छन्। बैठकमा सहभागी एक सचिवालय सदस्यका अनुसार ओलीले बाहिर जथाभावी गर्दै हिँडेर एकता विरोधी काम गरेको आरोप दाहाललाई लगाउनुभयो। ओलीले दाहाललाई भन्नुभयो, तपाईँ एकदम जाली झेली हुनुहुँदो रहेछ, फटाई कुरा गर्दै हिँड्नु हुँदो रहेछ, गुटका कुरा सुन्ने र त्यही लिएर मसँग बाँच्न आउने गर्नुहुन्छ, यसरी त कतिन्जेलसम्म चल्छ। दाहालले पनि गुटबन्दी ओलीले नै गरेको आरोप लगाउनुभयो। म जाली हो भने तपाईँ महाजाली, महाझेली र महाफटा हो। जुम मिटिङ गर्दै तपाईँ हिँड्ने, स्थायी कमिटी बैठक तपाईँ नमान्ने, आफू खुसी निर्णय गर्दै हिँड्ने अनि म गुटबन्दी हुने। उहाँले कार्यकारी अध्यक्षको हैसियतमा आफूले अहिले बैठक बोलाउन सक्ने भए पनि पार्टी एकतामा अप्ठ्यारो नपरोस् भनेर मात्रै सहमतिका लागि भन्न आएको बताउनु भएको थियो। स्रोतका अनुसार ओली र दाहाल दुवैले एकअर्कालाई फुटपरस्त र गुटवादीको आरोप लगाएका थिए। दाहालले भदौ 29मा अन्तर्पार्टी निर्देशन जारी गर्दा नै ओलीले आफै कार्यकारी अध्यक्ष हो भनेपछि आफूहरूबीच मतभेद भएको बताउनु भएको थियो। दाहालले ओलीसँग भने, तपाईँले स्थायी कमिटी बैठक पहिलेदेखि नै मान्दिन भन्नुभएको थियो, म नै कार्यकारी हुँ भनेर दम्ब देखाउनु भएको थियो। मैले स्थायी कमिटी बैठकको स्पिरिट नमान्ने भए फेरि बैठक बोलाउँ भनेपछि हच्किनु भएको हो, फेरि त्यस्तै गर्नुभएको छ। त्यसपछि ओलीले म नै कार्यकारी अध्यक्ष हुँ भन्नुभएको थियो। ओलीले दाहालसँग भन्नुभयो, पार्टीको निर्णय मैले मान्दिन भनेको छैन, तर बहुमतका बलमा हुने निर्णय मलाई मान्ने छैन। बैठक स्रोतका अनुसार शनिबार ओली र दाहाल आपसमा आक्रोशित र अरू सदस्यहरूसँग नरम भएका थिए। दाहालसँग एक एक कुरामा सवाफ सवाल गरेका ओलीले अरू नेताहरूले बोल्दा भने मुन्टो मात्र हल्लाउनु भएको थियो। एकपटक प्रवक्ता श्रेष्ठलाई तपाईँ पनि प्रवक्ता दायरामा नाग्नुहुन्छ भन्नु बाहेक उहाँले अरू सदस्यलाई केही भन्नु भएन। प्रधानमन्त्री ओलीकै कारण पार्टी एकता धर्ममा परेको आशय सहितको पत्रमा नेताहरूले उहाँको अभिव्यक्तिमा असन्तुष्टि समेत जनाइएका छन्। भारतीय गुप्तचर संस्था रका प्रमुखसँग भएको कुराकानीको जानकारी पत्रमा माग गरिएको छ। 2 पृष्ठ लामो पत्रमा पार्टी एकताको पृष्ठभूमि, औचित्य, आवश्यकताबारे व्याख्या गर्दै पार्टी स्थायी कमिटी बैठकको निर्णय कार्यान्वयनमा के कुराले रोक्यो भनेर त्यसको जवाफ मागिएको छ। पार्टीको आधिकारिक लेटर प्याडमा अध्यक्ष ओलीलाई सम्बोधन गर्दै लेखिएको पत्रको शीर्षक बैठक बोला पाउँ भन्ने भए पनि पछिल्लो समय देखिएको विवादको फेहरिस्त त्यसमा उल्लेख गरिएको छ।
कोभिड-19को तीव्रता, स्वास्थ्य तथा आर्थिक सङ्कटलाई सम्बोधन गर्न पार्टीको स्थायी कमिटी बैठकले गरेको निर्णय कार्यान्वयनको प्रक्रिया अगाडि बढ्न नसकेको स्थितिको समीक्षा र पार्टीमा देखिएको सङ्कट समाधानका लागि छलफल गर्न पार्टी एकता रक्षा गर्दै निर्णय कार्यान्वयनको बैठक अघि बढाउनुपर्ने लगायत विषयमा पत्र समेटिएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्री ओली निकट स्रोतका अनुसार भने दाहालसहितका 5 सचिवालय सदस्यले पार्टीमा सङ्कट उत्पन्न हुनुको कारण ओलीलाई मात्रै देखेका छन्।
आँखामा कालो पट्टी, मुखमा कालो मास्क अनि शरीरभरि कालै कपडा। 25 जना लहरै बसेका छन्। अधिकांश महिला, 2-3 जना पुरुष। छेउमा उभिएर दुईजनाले धिमे बाजा बजाइरहेका छन् र सबैले एकसाथ गाइरहेका छन्, बलात्कारी त होस्। हिजो दिउँसो 3 बजे संघीय राजधानीको माइतीघर मण्डलामा देखिएको दृश्य हो यो। बलात्कार र यौन हिंसा विरुद्ध बुलन्द बनेको यो आवाज हिजो राजधानीमा मात्र होइन, देशका सातै प्रदेशका झण्डै 40 जिल्लामा घन्किएको थियो। हरेक खालका यौन दुर्व्यवहारका विरुद्ध आक्रोश पोखिएको यस अभियानको आयोजक हो अझै कति सहने नामक स्वतन्त्र समूह। यौन हिंसा विरुद्ध चिलीबाट सुरु भएको आन्दोलनमा गाइएको the rapist is you गीत संसारभर फैलिँदैछ। माइतीघरमा सामूहिक रूपमा गाइएको बलात्कारी होस् त गीत यसैको भावानुवाद हो। यो गीत र यस्तै स्वरूपको विरोध कार्यक्रम गत असोज 24 गते पनि माइतीघरमै भएको थियो। अभियानकी नेतृत्वकर्ता प्रकृति भट्टराई बस्नेत भन्छन्, यौन हिंसा विरोधी आन्दोलन सृजनशील भएको पाइन्न, भाषण दियो सकियो, त्यसैले प्रभावकारी भएको देखिन्न। तर हामीले सानै समूहबाट ठूलो आवाज निकाल्ने प्रयास गरेका छौँ। राजधानी बाहिरका महिलाहरूले पनि भर्चुअल रूपमा यस अभियानमा जोडेर आफ्नो ठाउँमा विरोध कार्यक्रम गरेका हुन्। कोरोना भाइरसका कारण 25 जना मात्र भेला भएर प्रदर्शन गरिएको प्रकृतिले बताउनुभयो। प्रदर्शनका क्रममा सहभागीले सरकार म मेरो समाजमा सुरक्षित छैन, समाज पनि दोषी हो, घरभित्रै पनि होसियार, बलात्कारीको लिङ्ग हुँदैन, नो मिन्स नो, हामी चुप कहिलेसम्म लगायतका प्लेकार्ड बोकेका थिए।
छात्रालाई बलात्कार गरेको आरोप लागेका शिक्षकलाई जिल्ला अदालत डोटीले धरौटी लिएर तारिखमा छाडेको छ। केआई सिंह गाउँपालिका 4 की 19 वर्षीय किशोरी शिक्षकबाटै बलात्कृत भएर गर्भवती समेत भएकी थिइन्। गाउँकै झिले मालिका माविका शिक्षक सोभिनाथ भट्टले बलात्कार गरेको पीडित किशोरीले बताएकी छन्। कारागार पुर्याउनु पर्ने व्यक्तिलाई अदालतले तारिखमा छोडिदिँदा अन्याय भएको पीडितको गुनासो छ। किशोरीका काकाले भने अदालतप्रतिको विश्वास नै गुम्यो, एकातिर नै गर्दै नगरेको गल्तीले छोरीको भविष्य बर्बाद भयो, अर्कातिर दोषीलाई थुनामा राख्नुको साटो अदालतले मनोबल बढाएर गाउँमा पठाइदियो। गत कार्तिक 1 गते जिल्ला अदालत डोटीमा शारीरिक परीक्षण गर्दा किशोरीको पेटमा 13 हप्ता 4 दिनको भ्रूण रहेको पुष्टि भएको थियो। उनले काठमाडौँ आएर गर्भपतन गराइसकेकी छन्। जिल्ला अदालत डोटीका न्यायाधीश वीरबहादुर काफ्लेको इजलासले बुधबार भट्टलाई 3 लाख धरौटीमा छाड्न आदेश दिनुभएको थियो।
सभापति शेरबहादुर देउवाले गठन भइसकेका 20वटा विभाग विघटन नहुने जानकारी पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षलाई गराउनु भएको छ। विवाद समाधानका लागि आफ्नै निवास बुढा नीलकण्ठमा चलिरहेको अनौपचारिक बैठकमा सभापति देउवा विभाग गठनको निर्णय सच्याउन तयार नहुनु भएको हो। विधान र पार्टी महाधिवेशनको आचार संहिता विपरीत विभाग गठन भएकाले खारेज गर्नुपर्ने अडान पौडेल पक्षले राख्दै आएको छ। विधानको दफा 60 मा पार्टीका सबै नेता सबै तहमा गठन गर्ने भनिएका विभाग समिति विभिन्न निकाय महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने व्यवस्था छ। यो विधानको यो व्यवस्थालाई कायम राखेर देउवाले 4 वर्षको आफ्नो नियमित कार्यकाल सकाएर महाधिवेशनको प्रक्रिया अघि बढिसकेका बेला विभाग गठन गर्नुभएको हो। गत फागुन 17मा 13 र फागुन 19मा 7वटा विभाग तोकेर देउवाले त्यसपछि करिब 900लाई विभागमा सदस्य मनोनयन गर्नुभएको थियो। उहाँले पार्टी उपसभापति विजय कुमार गच्छदार समूहका लागि 700 थप 9 विभाग गठनको तयारी समेत गर्नुभएको छ। विधानमा 28वटा विभागको व्यवस्था रहेकोमा देउवाले बहुमतको निर्णयबाट 47वटा पुर्याउनु भएको थियो। विरोध हुँदाहुँदै देउवाले महाधिवेशनलाई प्रभावित पार्न विभागको संख्या बढाएर गठन गरेको बुझाइ पौडेल पक्षको छ। सदस्य मनोनयनका कुनै मापदण्ड नअपनाई आफ्ना पक्षमा रहेका र आफूलाई सहयोग गर्छु भन्नेलाई नियुक्ति दिएकाले पनि त्यही कुरा प्रस्ट्याउने पौडेल निकटका नेता नवीन्द्र राज जोशीले बताउनुभयो। विभागमा मनोनयन भएका सदस्य स्थानीय तहमा केही न केही प्रभाव भएका कार्यकर्ता छन्।
आउने महाधिवेशनमा आफू वा आफूले चाहेकालाई महाधिवेशन प्रतिनिधि बनाउन यस्ता सदस्यबाट बल पुग्छ। विभाग सदस्य पद पाएकाहरूमध्ये करिब 20% मात्र महाधिवेशन प्रतिनिधि बन्न सके ठूलो उपलब्धि हुने बुझेर देउवाले यो कदम चालेको पौडेल पक्षीय एक नेताको दावी रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
वृद्ध वृद्धापछि कोरोना भाइरसको जोखिममा रहेका बालबालिका पछिल्लो समय थप सङ्कटमा परेका छन्। लकडाउन खुलेसँगै सामान्य दैनिकीमा फर्किएका अभिभावकका कारण बालबालिकामा जोखिम बढेको विज्ञहरूको आकलन छ। सरकारी तथ्याङ्कलाई आधार मान्ने हो भने अहिले नेपालमा कुल सङ्क्रमितको 7% सङ्क्रमण बालबालिकामा छ। 3 दिन अघिको कुल सङ्क्रमितको सङ्ख्यामध्ये 15,050 जना बालबालिका रहेको तथ्य छ। त्यसमा पनि नवजात शिशु र 18 वर्ष मुनिका बढी प्रभावित हुन सक्ने देखिएको छ।
पछिल्लो तथ्याङ्कले कोरोना संक्रमणबाट बालबालिका बढी जोखिममा रहेको देखाएको छ। अभिभावकको असावधानीले बालबालिका सबैभन्दा जोखिममा परेको चिकित्सकहरू बताउँछन्। लामो लकडाउन र निषेधाज्ञा लगतै अभिभावकहरूको अव्यवस्थित दैनिकी र घुलमिलका कारण बालबालिका बढी जोखिममा रहेका छन्। साधारण उमेर भन्दा बढी जोखिमको सम्भावना हुने बालबालिकामा संक्रमण जोखिम कम गर्न अभिभावक चनाखो हुन सुझाउँछन् जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी।
असाध्यै बच्चालाई चाहिँ खेलौनाको रूपमा चाहिँ सारा मान्छेले समाइदिने, काखमा राख्ने गर्दाखेरि उनीहरू चाहिँ धेरै अरू बेला पनि जोखिममा छन् बच्चाहरू धेरै। त्यो एउटा चाहिँ हामीले चाहिँ बन्द गर्नु पर्यो। अर्को चाहिँ त्यो अब भुइँ चाहिँ एकदम चाँडो चाँडो सफा गर्नु पर्यो, बिहान बेलुकै सफा गरिदिने, त्यसमा चाहिँ अनि चाहिँ अब क्लोरिन पानीले अथवा साबुन पानीले सफा गरेर गरिदियो भने पनि धेरै मात्रामा चाहिँ यो चाहिँ सानो बच्चाहरूको सङ्क्रमण चाहिँ घटाउन सकिन्छ होला।
बालबालिका माथिको संक्रमण जोखिममा विज्ञहरूले चिन्ता जनाइरहँदा स्वास्थ्य मन्त्रालय भने बालबालिकाको संक्रमण दर न्यून रहेको दावी गर्छ। मन्त्रालयको तथ्याङ्क अनुसार कुल संक्रमित मध्ये 7% बालबालिकामा संक्रमण पुष्टि तथ्य प्रस्ट्याउने तालुकदार निकाय मृत्युदर नगण्य मात्रामा रहेकाले आत्तिहाल्नुपर्ने अवस्था नरहेको जिकिर गर्छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम।
इन्फेक्सन हुने जोखिम चाहिँ सबैमा बराबरी हो, बच्चामा धेरै हुने भन्ने छैन, तर बच्चामा चाहिँ कम्प्लिकेसन चाहिँ अलिक कम हुन्छ। बाहिर जान दिनु हुँदैन, किन बच्चालाई त थाहा हुन्न नि, मास्क पनि लगाउँदैन, बच्चाले डिस्टेन्स पनि कायम गर्दैन। त्यसो भएर बच्चाहरूलाई चाहिँ घरमै राख्नुपर्छ। त्यसमा काठमाडौँ जा नआउनु पर्ने थियो। मैले त भनेको थिएँ नि, 100% PCR भनेर प्ले कार्ड बोक्नेहरूलाई, बालुवाटार घेर्छौँ भन्नेहरूलाई, जुलुसहरू, सभाहरू, मिटिङहरू गर्ने पोलिटिकल अरू नन पोलिटिकल अर्गनाइजेसनहरू, जुलुसहरू पनि प्रत्युत्पादक हुन्छन् भनेको थिएँ हामीले। दिन उमेरका मान्छेले इन्फेक्सन ल्याए, घरमा लग्यो, बाबाआमा हजुरबा हजुरआमालाई सारे। अहिले चाहिँ ओल्ड एजका मान्छेहरूको डेथ भइरहेको छ, दिनमा 20 देखि 40 जना मान्छेको डेथ भइरहेको छ डेली।
सरकारी तथ्याङ्कलाई आधार मान्ने हो भने नेपाल र अन्य मुलुकमा बालबालिका संक्रमित हुने दर खासै फरक छैन, तर बालबालिकाको उपचार गर्ने अस्पताल त्यसलाई जटिल मान्छ। नेपालकै एकमात्र सरकारी कान्ति बाल अस्पतालमा बालबालिका लक्षित कोरोना छुट्टै उपचार सेवा भरपर्दो गर्न नसकेको स्वीकार गर्छ। सरकारी समन्वय र आयोजनाको अभावमा बालबालिकाहरू अन्य संक्रमित सहर नै उपचार सेवा लिन बाध्य छन्। उनीहरूलाई छुट्टै व्यवस्था गर्नुपर्ने भए पनि समस्या सम्बोधन हुन नसकेको कान्ति बाल अस्पतालका निर्देशक डाक्टर कृष्ण पौडेलको भनाइ छ।
धेरै बच्चाहरू चाहिँ सुरुमा बलम्बुमा पठायौँ, पाटनमा पठायौँ, केही त्रिवी शिक्षण अस्पताल पनि पठायौँ। जब पोलिसी चेन्ज भएपछि पोजिटिभ बच्चा पनि जहाँ छ त्यही म्यानेज गर्नुपर्ने अवस्था आयो। अनि हामीले त्यसका लागि शङ्कास्पदलाई राख्ने वार्ड एउटा बनाउनु पर्यो, पोजिटिभ भएपछि अर्को आइसियु बनाउनु पर्यो। त्यसले गर्दा अलिकति हामीलाई चाहिँ अप्ठ्यारो भएको छ। नर्सिङ जनशक्ति चाहिँ एकदमै च्यालेन्जिङ छ। चिकित्सक त जेनतेन हामीले धानेका छौँ, फेरि कोही स्वास्थ्य कर्मीहरू पोजिटिभ आइदिनुहुन्छ, कतिलाई चाहिँ 2 हप्ता नाग्न नपाइकन ड्युटीमा बोलाउनु पर्ने अवस्था पनि हुने जस्तो हुन्छ। कहिलेकाहीँ अलिकति प्रेसर चाहिँ छ।
लामो समयदेखि विद्यालय समेत जान नपाएका लाखौं बालबालिका यतिखेर छुट्टै खाले मनोवैज्ञानिक असरबाट गुज्रिरहेका छन्। उनीहरू लक्षित सरकारी योजना त छैन नै, अभिभावकहरू समेत गम्भीर बन्न नसक्दा बालबालिकामा संक्रमण दर डरलाग्दो तरिकाले बढिरहेको छ। मुलुकको भविष्य भनिने बालबालिकालाई नै महामारीबाट जोगाउन नसकिए यसले अवस्था थप भयावह बनाउन सक्ने सरकारवालाले चिन्ता जनाएका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
लोकसेवा आयोगको स्वीकृतिमा प्रहरी प्रधान कार्यालयले प्रहरी जवान भर्ना आदेश खुलाएसँगै संघ र प्रदेश सरकारबीच विवाद देखिएको छ। प्रहरी समायोजनलाई थाती राखेर सरकारले 5200 भन्दा बढी प्रहरी जवानको भर्ना खुलाएपछि प्रदेश प्रदेश सरकारहरू सँगसँग असन्तुष्ट बनेका हुन्। प्रहरी कर्मचारीलाई नेपाल प्रहरी र प्रदेश प्रहरीमा समायोजनका लागि तयार पारिएको संगठन तथा व्यवस्थापन ONM सर्वेक्षण स्वीकृतिका लागि मन्त्री परिषदमा पेश भइसकेको अवस्थामा भर्ना आवेदन खुलाउँदा प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रीहरू असन्तुष्ट बनेका हुन्।
कोभिड-19को लक्षण देखिए पनि जटिल बाहेक अन्य बिरामी उपचारबाटै वञ्चित हुने गरेका छन्। संघीय सरकारले सीमित वर्ग बाहेक निशुल्क उपचार बन्द गर्ने निर्णय गरे पनि लुम्बिनी प्रदेश सरकारले निशुल्क उपचार गर्दै आएको थियो। प्रदेशका कोभिड अस्पतालमा निशुल्क उपचार हुने गरे पनि सबैले उपचार सेवा पाउन सकेका छैनन्। लक्षण भएका बिरामीलाई पनि अस्पतालले भर्ना लिनै छाडेका छन्। लुम्बिनी प्रादेशिक अस्पतालले सञ्चालन गरेको बुटवलको धागो कारखाना स्थित कोरोना अस्थायी अस्पतालमा साधारण बिरामीका लागि 36 शैय्या छन्। जटिल बिरामीका लागि 16वटा आइसियु शैय्या छन्। जटिल बिरामीको चापले आइसियुमा सहजै भर्ना पाउने अवस्था छैन। साधारण शैय्यामा पनि अस्पतालले भर्ना लिन नमानेको बिरामीको गुनासो छ। सरकारले लक्षण देखिएका जटिल भएका बिरामीलाई मात्र भर्ना गरेर उपचार गर्न निर्देशन दिएपछि कोभिड अस्पतालमा नयाँ बिरामी भर्ना गर्न बन्द गरिएको हो।
अब केही समाचार संक्षेपमा। दशैं सकिए लगत्तै बजार भाव पुनः आकाशिएको छ। दशैंको मुखमा आकाशिएको बजार तिहारको चहल पहलसँगै फेरि बढ्न थालेको छ। चिनी, तेल, केराउ, दाल लगायत खाद्यान्नको भाव अत्याधिक बढेको खुद्रा व्यापार संघको तथ्याङ्कमा उल्लेख छ। संघका अनुसार डेढ सातामा खाद्यान्नको भाव किलोमै 20 रुपैयाँसम्म वृद्धि भएको छ।
कञ्चनपुरको महाकाली पारी दोधारा चाँदनीमा रहेको महाकाली नगरपालिका 7 कञ्चभोजमा सुक्खा बन्दरगाह बनाउने चर्चा चलेको एक दशक भयो। यो बीचमा मन्त्रीदेखि प्रधानमन्त्रीसम्मको जम्बो टोलीका कैयौं भ्रमण भए। थुप्रै टोलीले सम्भाव्यता अध्ययन पनि गरे। कञ्चभोजमा सुक्खा बन्दरगाह निर्माणले गति लिने धेरैको आशा थियो। चर्चा सुरु भएको एक दशकपछि कञ्चभोजको साटो महाकाली नगरपालिकाकै वडा नम्बर 1 मा रहेको मायापुरी र गौरीशङ्कर सामुदायिक वनमा पुनः सम्भाव्यता अध्ययन सुरु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सहसचिव प्रकाश दाहालको संयोजकत्वमा अध्ययन टोली गठन गरेको छ।
3 दिन अघिसम्म न्यूनतम 13 डिग्रीको हाराहारीमा रहेको काठमाडौँको न्यूनतम तापक्रम हिजो 10 डिग्री रेकर्ड भयो। 81 तापक्रम गिरावट भएसँगै सर्वसाधारणले काठमाडौँ उपत्यकामा चिसो महसुस गरेका छन्।
युवालाई कृषि उद्यमबाट गाउँमै रोक्न गुल्मीको मालिका गाउँपालिकाले पहिलो चरणमा 50 जना युवालाई 50,000देखि 7 लाख रुपियाँसम्मको ऋणको ब्याज तिरिदिने गरी कृषि कर्जा दिने भएको छ। कोभिड-19का कारण विदेशबाट फर्किएका र स्वदेशमै बेरोजगार 413 जनाले कर्जाका लागि फर्म भरेका छन्।
नेपाल बार एसोसिएसनले न्याय परिषदको सदस्यमा वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठलाई सिफारिस गरेको छ। बार कार्य समितिको हिजोको बैठकले श्रेष्ठलाई सिफारिस गरेको हो।
उपचारका क्रममा ज्यान गुमाएका हाड जोर्नी विशेषज्ञ प्राध्यापक डाक्टर चिकित्सक ज्ञानेश्वर प्रसाद सिंहको परिवारले भैरहवा स्थित Universal College of Medical Sciences and Teaching अस्पताल विरुद्ध 93 करोड रुपियाँ क्षतिपूर्ति दावी गर्दै जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको छ।
र नेपाल विद्युत प्राधिकरणले साना जलविद्युत आयोजनाको हकमा हाइड्रोलोजिक पेनाल्टी यथावत राख्नुपर्ने भन्दै विद्युत नियमन आयोगलाई पत्र पठाएपछि साना जलविद्युत आयोजनाका प्रवर्धक आक्रोशित भएका छन्। विद्युत नियमन आयोगले गत वर्ष जारी गरेको विद्युत खरिद बिक्री तथा अनुमति प्राप्त व्यक्तिले पालना गर्नुपर्ने शर्त सम्बन्धी विनियमावलीमा राखिएका प्रावधान सच्याउन माग गर्दै नेपाल विद्युत प्राधिकरणले पत्र लेखेपछि साना जलविद्युत आयोजनाका प्रवर्धकले विरोध जनाएका हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। लामो समयसम्म सुधार हुन नसकेको जलविद्युत कम्पनीहरूको सेयरमा केही साता यता लगानीकर्ताको आकर्षण बढेको छ। तुलनात्मक रूपमा सेयर मूल्य कम रहेको र आउँदा दिनमा बढ्ने अनुमानका आधारमा जलविद्युत कम्पनीको सेयरमा लगानीकर्ता झुम्मिन थालेको जानकार बताउँछन्। गत साता मात्र करिब 2 अर्ब 61 करोड रुपियाँ बराबरको जलविद्युत कम्पनीको सेयर कारोबार भयो। यो अवधिमा जलविद्युत कम्पनीहरूका 1,27,72,700 किता सेयर किनबेच भए। साप्ताहिक कुल कारोबारमा सेयर संख्याका आधारमा जलविद्युत कम्पनीको हिस्सा करिब 32% छ। रकमका आधारमा करिब 21.5% छ। गत भदौ दोस्रो साता कुल साप्ताहिक कारोबारमा जलविद्युत समूहको हिस्सा करिब 2.5% मात्र थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा नोभेम्बर 3 मा भएको राष्ट्रपति चुनावमा जो बाइडेन विजयी हुनुभएको छ। अमेरिकी सञ्चार माध्यमले बाइडेन 279 इलेक्ट्रोल मतसहित विजयी भएको जनाएका हुन्। पछिल्लो मत परिणाम अनुसार रिपब्लिकन पार्टीबाट प्रतिस्पर्धामा उत्रिएका डोनाल्ड ट्रम्पले 213 इलेक्ट्रोल मत प्राप्त गर्नुभएको छ। चार राज्यको परिणाम आउन अझै बाँकी छ। जो बाइडेनसँग पराजित भएपछि ट्रम्प दोस्रो कार्यकाल गुमाउने 11औं अमेरिकी राष्ट्रपति हुनुभएको छ। पछिल्लो समय महामारीका रूपमा फैलिएको कोभिड-19 भाइरसका कारण अमेरिकी अर्थतन्त्रमा आएको सङ्कट, बेरोजगारी समस्या, आप्रवासी प्रतिको कठोर कदम, विदेश मामिलामा असफल नीति, रङ्गभेदी क्रियाकलाप तथा अघिल्लो चुनावताका बाचा पूरा गर्न नसकेका कारण ट्रम्प पराजित भएको विश्लेषकहरूको भनाइ छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीले सेल्फिड युनाइटेड विरुद्ध सहज जित हात पारेको छ। घरेलु मैदानमा सुरुवातमै 1-0ले पछि परेको अवस्था उल्टाउँदै चेल्सीले पुनरागमन जित हात पारेको हो। 9 मिनेटमा डेभिड म्याकगोल्ड्रिकले गोल गर्दै सेल्फिडलाई अग्रता दिलाएका थिए। टामी अब्राहमले 23औं मिनेटमा चेल्सीलाई बराबरीमा पुर्याएका थिए। 34औं मिनेटमा वेन चिलवेलले गोल गर्दै पहिलो हाफमा टोलीलाई 2-1 को अग्रता दिलाए। 77औं मिनेटमा थिएगो सिल्भा र 80औं मिनेटमा टिमो वेर्नरले गोल गर्दै चेल्सीलाई सहज जित दिलाए। 8 खेलबाट 15 अङ्क जोडेको चेल्सी तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। सेल्फिडले जारी सिजन जित हात पार्न सकेको छैन। गैराती नै म्यान्चेस्टर युनाइटेडले एभर्टनलाई 3-1ले हरायो। ब्रुनो फर्नान्डोजले 2 तथा इडिसन काभानीले 1 गोल गर्दै युनाइटेडलाई सिजनको तेस्रो जित दिलाएका थिए। क्रिस्टल प्यालेसले लिड्स युनाइटेडलाई 4-1ले हराउँदा फुलहाम वेस्ट हामसँग 1-0ले स्तब्ध भयो। प्रिमियर लिग फुटबलमा आज विभिन्न चार खेल हुँदैछन्। आज टटनहाम र वेस्ट ब्रोम, लेस्टर सिटी र विल्भरहेम्पटन, म्यान्चेस्टर सिटी र लिभरपुल तथा आर्सनल र एस्टन भिल्ला प्रतिस्पर्धामा उत्रिनेछन्। उता स्पेनिस लालिगा फुटबलका पछिल्ला खेलमा बार्सिलोना, सेभिया र एटलेटिको मड्रिड विजयी भएका छन्। हुएस्का र आर्बरले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। बार्साले घरेलु मैदानमा रियल बेटिसलाई 5-2 गोल अन्तरले हराउँदै बार्सा तालिकाको 8औं स्थानमा उक्लिएको छ। बार्सालाई सहज जित दिलाउन लियोनल मेसीले 2 तथा ओमास्ने डेम्बेले, एन्टोनियो ग्रिजमन र पेड्री गोन्जालेजले 1-1 गोल गरे।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित पहाडी भूभागमा मौसम बदलिरही अन्य स्थानमा सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 20 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 15 मिनटमा हुनेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। रमेश र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।